आमासान।
साला जिन्दगी बहुत बोर लागेछ हामीलाई। यहीँ आयो, यही कफी खाछ, यही बसेछ साला। योभन्दा त जिन्दगी साला कुकुरको ठिक छ। बाटो गयो, यही बाटो आयो, मान्छे नि मान्छे। कहिलेकाहीँ त हिँड्नै मन लाग्दैन, अल्छी पो लागेर आउँछ मलाई लास्ट। यति धेरै मान्छे छ, यति धेरै मान्छे छ, दिक्क लाग्छ क्या। हेलो नमस्ते everyone, welcome back again, next day next vlog। तपाईँहरूको आफ्नै प्यारो चेनफुली। आज पनि नयाँ भ्लग सुरु भइसकेको छ अनि डेली भ्लग्समा तपाईँहरूलाई सबलाई स्वागत छ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो पुरानो हुनुहुन्छ भने मजाले एउटा लाइक छोडेर मिठो एउटा कमेन्ट छोड्नु होला भन्दै सो आजको दिन चाहिँ सुरु भइसकेको छ गाइस। सो अलिकति अगाडि जाउँ अनि त्यसको कुरा हुँदैछ। सो लगभग लगभग अब स्कुल पनि हाम्रो सकिन सकिन लाग्यो, अब धेरै छैन होइन। अब खासै भन्नुपर्दाखेरि अब यो महिना मात्रै हो। सो अब आउने 13 तारिकमा चाहिँ हाम्रो सोचिएको छ। सोचेको भनेको हामी ग्रेजुएसन हुन्छौँ अनि त्यसपछि फेरि सेनमन गएको यतापट्टि छिर्ने। सो त्यही नै हो है, सेनमन गएको छिर्छौँ अनि त्यसपछि चेनफुलीले अनि अर्को 2 वर्षमा त्यसपछि वर्किङ होइन, वर्किङ लाउँछ। अब के वर्किङ त लाउनु पऱ्यो होला। अब 4 वर्षभित्र केही खासै प्रगति होला जस्तो लाग्दैन मलाई जापानमा। हेर्दै जाउँ के हुन्छ, लाइफले कुन मोडमा के गर्छ भन्ने कुरा त कसलाई थाहा हुन्छ र होइन। सो त्यो गर्दै गएपछि थाहा हुन्छ नि त। सो अहिले चाहिँ लाइफ के भइरहेछ भन्दाखेरि रिसाइकल भइरहेछ क्या। यहाँबाट स्कुल जा, काममा जा, खा खा, फेरि घर आ, स्कुल जा, काममा जा, घर आ, स्कुल जा, काममा जा, ट्रेन चढ, फेरि त्यही हो, रोटेसन रोटेसन क्या, रिसाइकल क्या, लाइफ चाहिँ पुरै रिसाइकल भइरहेछ। सो केही छैन, जस्ट अब के के हुन्छ हेर्दै जाउँ। सो त्यही नै हो, अहिले चाहिँ म हिँड्दैछु। सो अलिक अगाडितिर गएपछि भेट पर्छ है त। जापानको एउटा कुरा चाहिँ के हो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ कसको होला यो होइन। सो यहाँ चाहिँ कतातिर झरेको थियो होला, टिपेर यहाँ राख्दैछ, यसरी राखिदिन्छ क्या, कसै कहीँ सामान हराउँदैन क्या यहाँनिर यस्तो चिजहरू चाहिँ। सो यो चाहिँ एकदम दामी लाग्छ, यस्तो हेबिट्सहरू एकदम राम्रो हो होइन, अर्काको सामान टिपेर लाँदैन लाँदैन। सो आजकल हेर्न सक्नुहुन्छ एकदम मिठो घाम लागिरहेछ अनि अब गर्मी बिस्तारै गर्मी पनि आइसकेको छ, बिस्तारै बिस्तारै गर्मी हुँदैछ जापानमा चाहिँ है। अरू ठाउँमा चाहिँ के कस्तो छ सो भनिदिनु होला मलाई, के कस्तो हुँदैछ काठमाडौँतिर, के कस्तो हुँदैछ तराईतिर अथवा कता कताबाट हेर्दै हुनुहुन्छ, कुन कुन जिल्लाबाट अथवा जापानमै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। सो मिठो कमेन्ट गरिदिनु होला। सो अहिले चाहिँ यता गर्मी गर्मी हुँदैछ है। यो चाहिँ टोकियोको नेरिमा ताकानादाई इकेबुकुरोबाट 16 मिनट यतापट्टि हो। सो त्यही नै होला। हे गाइज, एकदम ज्ञानी भइसक्यो, हेर्न सक्नुहुन्छ म क्या टाइममा आएको छु। म एकदम गुड भइसकेँ, सुध्रिसकेँ भनौँ न, टाइम एकदम टेबल मिलाइसकेँ हेर्नु। आजदेखि अब भोलिदेखि त दौडिनुपर्छ भने थाहा छैन फेरि। त्यही नै होला, अहिले एकछिन भेट्छ। अब बाटो गयो, यही बाटो आयो, मान्छे नि मान्छे। कहिलेकाहीँ त हिँड्नै मन लाग्दैन, अल्छी पो लागेर आउँछ मलाई लास्ट। यति धेरै मान्छे छ, यति धेरै मान्छे छ, दिक्क लाग्छ क्या। यस्तो रिसाइकल त्यही भएर एउटै बाटो गयो, एउटै बाटो आयो। त्यही नै हो, अब जाँदैछु। सो अब एकछिनमा पुग्छु होला। यस्तो मान्छे रिसाइकल यस्तै हो, कहिलेकाहीँ त हिँड्नै मन लाग्दैन, पिस ठाउँ चाहिन्छ जस्तो लाग्छ। अब छुट्टी लिएर चाहिँ पिस ठाउँ जानुपर्छ यस्तो मजा। अलिक यो धेरै च्याच्यार मुचु च्याच्यार चुचु ट्याट्यार चुचु मान्छे धेरै भयो क्या। सो त्यही नै हो है। ल एकछिन भेट्छ। साला जिन्दगी बहुत बोर लागेछ हामीलाई। यहीँ आयो, यही कफी खाछ, यही बसेछ साला। योभन्दा त जिन्दगी साला कुकुरको ठिक छ, कुकुरको ठिक छ। साला हामीलाई कसैले निकाल रे यहाँबाट, साला हामीलाई निकाल कसैले। जिन्दगी बोर लागेछ हामीलाई। कति यहीँ आउनु एउटै ठाउँमा कति आएछ हामी। साला पौलाएछ हामी साला। साला कफी खाएछ बसेछ, साला पढाएछ पढाएछ, साला केही घुस्दैन दिमागमा। पढाएछ पढाएछ, साला केही घुस्दैन दिमागमा। 本当にバカだよ本当に भन्दै दिमाग साँच्चीकै बौलै भइसक्यो। म यही ठाउँमा आएको छु, खाएको छु कफी, फेरि यही ठाउँमा आएको छु, घाम तापेको छु। आहा कति राम्रो फुल फुलेछ है। दिमागै यस्तो भइसक्यो के, दिमागै यस्तो भइसक्यो के गर्नु? जे देखेँ त्यहीमा भुलिन्छु म त। ल गाह्रो छ गाइज मलाई एकदम। म त घुमेको घुमे यो भूमि चक्रीबाट कहिले मेरो ऋण तिर्दिनु होला हजुर। म नेपाल फर्किन चाहन्छु, म थाकिसकेँ। आइ आइ आइ। सो त्यही नै हो, म स्कुलको छेउमा आएको छु। अब एकैचोटि तपाईँहरूलाई चाहिँ म क्लास पुगेर भेट्छु होला। ल हेर्दै गर्नुहोस् है।
एउटा लाइक गरिदिनु भने गरिदिनुहुन्न, सब्सक्राइब त झन् परै जाओस्, हेर्नु मात्रै हुन्छ, भाग्नुहुन्छ अनि। सब्सक्राइब नगर्नेलाई पनि thank you, गर्नेलाई त लभ you love you, चुप्पा उडी उडी भन्छ नि, त्यही हो। सो त्यही हो ल, यो सब्सक्राइब गर्नेलाई चाहिँ यो फुल है हजुरहरूलाई। ल एकछिनमा भेटौँ ल। होइन एमसी ल भेटनाममा गइदिएँ नानी कोरे एमसी ल
ह्यान्सी गर्ल। हेर्न यसको त्यो
एमसी ल
छ्या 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 छ्या।
भेटनाममा गएर एमसी ल एमसी ल।
आमासान।
एमसी ल। 意味は何ですか？意味は何ですか？
I'm sorry.
I'm sorry ですよ。I'm so so sorry ですよ。なんかराम्रो いいことこれ。
तर तिम्रो कोहीले त इको त नै देख्दैन। तर तिम्रो कोहीले त इको त नै देख्दैन।
これ大丈夫でしょ？大丈夫じゃない。大丈夫じゃないの本当に。
じゃないよ。
なんていう？
もう一回もう一回言って。
もう一回
もう一回言って。
MC ロイの。जुन चाहिँ गएको छुट्टी भएर आइसकेको छु। सो आज चाहिँ नयाँ चिज खान लाग्छु त के के हुन्छ हेरौँ ल। सो अल राइट गाइस, अहिले चाहिँ अब गएको पनि छुट्टी भइसक्यो। अनि त्यसपछि खाजा खानलाई चाहिँ म यहाँ लसन भन्ने ठाउँमा आएको छु। सो अहिले चाहिँ एउटा दही अनि त्यसपछि कति अब होइन एउटै चिज खानु भन्दा चाहिँ अहिले चाहिँ नयाँ ओनिगिरी ट्राई गरिरहेको छु, लार्ज साइजको चिकन एन्ड भेजिटेबल छ यसमा चाहिँ। सो यो एउटा खाने, यस्तो चाहिँ किन खान्छ भन्दा यो चाहिँ अहिले 30 रुपियाँ डिस्काउन्ट लागिरहेको क्या। सो यो युज गर्छु। अनि दही खानलाई चाहिँ यहाँ स्पेसल चम्चा छ, सो चम्चाले खानुपर्ने हुन्छ। यस्तो बवाल, यस्तो खतरा सुविधा हुन्छ यहाँनिर। ट्याक्क खोल्यो, ट्याक्क यस्तो बवाल छ दही पनि, हाम्रो उता नेपालको जुजु धौ जस्तो यस्तो दामी हुन्छ। पहिला पनि देखाएको हो। चल छोपौँ। सो रिसिप्ट पाइरहेको छु। यसलाई चाहिँ गोजीतिर फाल्नुपर्छ। सो त्यही नै हो ल। अब खाऊँ न, त्यसपछि एकछिनमा भेट्छ त ल। म रात पर्छ झमक्क हेर्न सक्नुहुन्छ। सो अब के गर्नु त, रात त परिहाल्छ। सो खाइसकेँ। सो भिडियो पनि यतै यहीँ बसेर एडिट हानिदिएको आज चाहिँ। सो के छैन अब यस्तै यस्तै राति त अब यहाँ यस्तो छिटो राति पर्छ होइन। सो अहिले चाहिँ अलिक दिन लामो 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 भएको जस्तो लाग्छ, तर अब हेरौँ लामो चाहिँ भएको छ कि भएको छैन क्या छ। सो त्यही नै हो गाइज, अब आजको दिनचर्या सिद्धियो। हेर्नुहोस् अब 11 बजीसम्म काम हुन्छ, 6 बजीबाट, अनि 6 बजीबाट काम भएपछि त्यसपछि 11 बजी काम सकिन्छ, त्यसपछि घर फर्किने हो। आज अब त्यस्तै भयो, ठिकै भयो। सो आज भियतनामी साथीहरूलाई आज यो प्र्याङ्क हानियो होइन। सो अलिकति एउटा भाषा आएको थियो, मैले त्यसो सुनेको थिएँ क्या। सो त्यो भाषा अलिकति मैले त्यहाँ भन्दै थिएँ। अहिले तपाईँहरूले त्यो जुन सुन्नुभयो एमसी लोय भनेको चाहिँ खासमा I'm so sorry हो क्या भियतनामकोमा। अनि सो त्यही नै हो, साथीहरूलाई कहिलेकाहीँ जिस्काउनुपर्छ। सो भियतनामी साथीहरूलाई माया छ होइन, नेपाली भए पनि भियतनामीको पनि यसो अलिअलि त सिक्नुपर्छ। साथीहरू सबै भेटे, म्यानमार होइन, उज्बेकिस्तान, पाकिस्तान है, इन्डियन सब छ नि त। सो त्यो भएको कारणले अलिअलि सबैको भाषा त सकिँदैन, कसै कसैको भाषा चाहिँ एउटा दुइटा लिनुपर्ने हुन्छ। सो त्यही यसो टिप्नुपर्ने हुन्छ। सो त्यही नै हो ल, अब म काममा जान्छु। सो हामी एकैचोटि बेलुका भरे भेट्नुपर्छ है त ल गाइज। सो अल राइट गाइज, अहिले चाहिँ कामसाम सिद्धिएर अब निस्किसकेको छु घरतिर जानलाई है। सो आज चाहिँ अलिक छिटो छुट्टी भयो, 1 घन्टा छिटो छुट्टी। अनि भोलि चाहिँ चेकिङ सेकिङ छ अरे, त्यो भएर आज मान्छे नि खासै के कोही आएन। अब कामसाम सिद्धियो, भोलि र पर्सि चाहिँ मेरो काम छैन। सो अलिकति के स्पेसल गर्नु पर्ला जस्तो त फिल आइरहेछ, हेरौँ के हुन्छ कसो हुन्छ। सो भोलिको नयाँ भिडियोमा नै हुन्छ होइन। सो अब अहिले चाहिँ घर जाउँ। सो हेरौँ के के हुन्छ बिच बाटोतिर, तपाईँहरूलाई म बिचतिर भेट्छु। सो अहिले चाहिँ भर्खर निस्केँ, सो अगाडि जाउँ, एकछिन भेट्नुपर्छ त ल। So alright guys, welcome back again. So अहिले चाहिँ यहाँ रुममा आइसकेको छु। सो अनि अब खानासाना खाएँ ट्याक्क। अहिले चाहिँ अब खासै आज त्यस्तो केही भएन दिनचर्या। आज फेरि दिन पनि के लाग्यो भन्दाखेरि क्या छिटो बित्यो जस्तो लाग्यो क्या आजको दिन हुन्छ नि। अब आज स्कुल पनि छिटो सक्यो, अनि त्यसपछि काम पनि छिटो सक्यो। सो काम पनि 4 घन्टाभन्दा गरिनँ, छिटै मान्छे पनि धेरै आएन। सो अनि के भन्दाखेरि अर्को कुरा चाहिँ अब हाम्रो सोचियो, योभन्दा अगाडिको भिडियो पनि तपाईँलाई मैले भनेको थिएँ। सो सोचियो हुँदैछ, अनि अब यो महिना मात्रै हुन्छ होला हामीसँग साथीहरू देख्ने। सो अर्को महिनाको 13 तारिकसम्म चाहिँ हामी
सोचेको भएर छुट्छौँ। साथीहरू सबै कता कता जान्छ, के कस्तो हुन्छ, अब त्यो बेलामै भिडियोमै थाहा हुन्छ तपाईँहरूलाई है। सो अहिले चाहिँ अब अहिले जाने बस जस्ट क्लासमा जाने। आज चाहिँ खासै धेरै राम्रो पढाइ त भएन, जस्ट अब हल्लै त हो नि सधैँ होइन, हल्ला भयो यताउति, अब आफ्नो हिसाबले पढिरहेको हुन्छु। सो त्यही नै हो गाइज, आजको दिनचर्या अब यस्तै भयो। सो आजलाई चाहिँ म बिदा चाहन्छु। सो हामी भेट्नेछौँ भोलिको नयाँ एपिसोड, नयाँ दिन, नयाँ सुरुवातमा। सो अनि चेन्ज फ्री भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु होला। सो डेली भ्लग्स आउँछ, डेली लाइफ देखाइरहेको छु मैले जापानमा के कस्तो होइन। सो त्यसको लागि चाहिँ सो अनि 95%जनाले, अझै भनौँ न एभरेज 100%जनाले चाहिँ, 100% मान्छेहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन। सो प्लिज सब्सक्राइब गर्नु होला। सो जहिले जहिले बवालै छ, कमेडी समेडी सब मिक्स म्याक्स गरेर आइन्छ, कहिले स्याड, कहिले ह्याप्पी, कहिले के कहिले के होइन। सो त्यही नै हो। सो आजलाई चाहिँ म बिदा माग्न चाहन्छु। सो लास्टमा फेरि भन्न चाहन्छु, एउटा लाइक अनि सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। So bye bye guys.